यो अहिले देख्दै गर्नुभएको यो भिरमा रहेको गाडी चाहिँ मे 1 ज 652 नम्बरको गाडी, जुन चाहिँ इलामको फाकफोकथुमबाट इलाम सदरमुकाम जाँदै गरेको अवस्थामा चाहिँ यो माथि मगर भित्तामा जुन चाहिँ निर्माणाधीन राँके रवि भेडेटार सडकको यो इलामको फाकफोकथुम 1 र फाल्गुनन्द 5 को सिमाना घुर्बिसे पञ्चमी नजिकै फाकफोकथुम यो पचेवाको शिरमा रहेको यो मगर भित्तामा चाहिँ आकस्मिक गाडी गुड्दै गर्दा माथि भित्ताबाट पहिरो खस्यो र पहिरो खस्दाखेरि यो गाडी माथि आफ्नै लाइनमा कुदिरहेको थियो। माथिल्लो साइडमा पहिरोले उछिट्याएर यहाँ तल्लो छेउमा यसरी ल्याइपुर्याएको छ। र यो ट्याक्सीमा चाहिँ जम्मा जम्मी 8जना प्यासेन्जरहरू सवार थिए र आज घुर्बिसे पञ्चमी हटिया पनि यही नजिकै लाग्ने हुँदा बजारमा आउने प्यासेन्जर र कोही जिल्लामा जाने व्यक्तिहरू हुनुहुन्थ्यो। र राकेश लिम्बू चालक जो चाहिँ अहिले सुरक्षित हुनुहुन्छ र यहाँ चाहिँ 8जना अन्य प्यासेन्जर पनि थिए र उनीहरू पनि सुरक्षित छन्। यो ढोका खोलेर एकजना प्यासेन्जर चाहिँ तल भिरमा हाम फालेर जोगिनु भएको छ भने अन्यलाई केही भएको छैन। तर यो गाडी चाहिँ एकदम लड्ने अवस्था भइरहेको छ र यहाँ चाहिँ सुरक्षाकर्मी, स्थानीयवासी र अन्य महानुभावहरू भेला भएर यसलाई चाहिँ उद्धार गर्नका लागि यहाँ तयार भइएको छ र यो स्काभेटर ल्याउने क्रम पनि अहिले जारी छ र डोरी लाएर तान्ने भन्ने पनि छ। र यो सानो पहिरो, खासै ठुलो पहिरो होइन, तर लेदो सहितको यो पहिरो यो मगर भित्तामा यसरी चाहिँ अहिले बग्न गए पछाडि गाडीलाई कुनै क्षति भएको छैन र मानवीय क्षति पनि हुन सकेन, तर जोखिम अवस्थामा चाहिँ हेर्नुहोस् यहाँ भिरको अवस्थामा छ। यो चाहिँ इलाम र पाँचथरको सिमाना रहेको यो चाहिँ मगर भित्ता भन्ने ठाउँ जुन चाहिँ राँके रवि निर्माणाधीन भेडेटार सडक हो। यो चाहिँ अहिले जोखिमको रूपमा पनि हेरिएको छ यो क्षेत्रमा र निर्माणको अवस्थामा रहेको बाटो चाहिँ एकदम उच्च जोखिम छ। यहाँबाट यदि यो गाडी तल जानु थियो र यहाँ दुर्घटना हुनु थियो भने चाहिँ हेर्नुहोस् यहाँ तल कति तलको पहिरोमा पुग्थ्यो। यो चाहिँ यो मगर भित्ता भन्ने ठाउँ, यहाँ चाहिँ तल्लो गाउँमा बस्ती छ भने यो माथिल्लो गाउँमा अलिकति थोरै यहाँ नजिकै बस्ती छ र यहाँ चाहिँ जोखिम हुने अवस्थामा थियो। यो अहिले दुर्घटनाबाट बचेको मे 1 ज 652 नम्बरको ट्याक्सी जुन चाहिँ आमचोक फाकफोकथुम गाउँपालिकाको आमचोकबाट इलाम यो राँके रवि भेडेटार सडक हुँदै इलाम जाने क्रममा थियो र यो गाडी अहिले यस्तो चाहिँ भएर बसेको छ र यो जोगिएको छ। अहिले चाहिँ यो एकदम यो सुरक्षित अवस्थामा छ र यो यसलाई तत्काल उद्धार गरिएन भने यो गाडी फेरि चाहिँ खतरा हुन सक्ने सम्भावना छ। र सुरक्षाकर्मीहरू, फाक्ते प्रहरी चौकीका टोलीहरू यहाँ हुनुहुन्छ र अन्य व्यक्तित्वहरू पनि यहाँ अहिले आइसक्नु भएको छ र यो सबैले यसलाई उद्धारको लागि तयारी गरिएको छ। यो चाहिँ दुर्घटनाबाट बचेको, यो जोखिम दुर्घटनाबाट बचेको यो चाहिँ ट्याक्सीको मैले यहाँ भिडियो देखाउँदैछु।